लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसि सोनामको जीबनी आज यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। रोल्पाका कुलप्रसाद केसि सोनाम लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका छन्। शङ्कर पोखरेलले राजीनामा दिएपछि केसी मुख्यमन्त्री भएका हुन्। 2074 सालमा भएको निर्वाचनमा रोल्पा क्षेत्र नम्बर 1 कबाट प्रदेश सभामा विजयी भएका थिए कुलप्रसाद केसि सोनाम। एमालेको शङ्कर पोखरेलको सरकारमा आन्तरिक मामिला मन्त्री थिए। 2027 साल माघ 10 गते रोल्पामा उनको जन्म भएको थियो। 2048 सालदेखि 2050 सालसम्म स्थायी शिक्षकको जागिरे उनी 2050 सालमा रोल्पाबाट भूमिगत भएका थिए। उनले 2046 सालमा नेकपाको मसालबाट विद्यार्थी राजनीति सुरु गरेका थिए। उनी 2050देखि 2052 सालसम्म नेकपा एकता केन्द्र रोल्पाको इलाका सेक्रेटरी भएका थिए। 2052मा जिल्ला सदस्य, 2055देखि 2056 सालसम्म नेकपा माओवादी केन्द्रको दाङ सल्यान र प्युठानको संयुक्त सेक्रेटरी भएका थिए। 2057मा केन्द्रीय सदस्य र 2059मा पोलिट ब्युरो सदस्य। उनी 2060 सालमा भारतको पटनाबाट गिरफ्तार भएका थिए। गिरफ्तार भएको 3 वर्षपछि 2063मा उनी रिहा भएका थिए। कुलप्रसाद केसि सोनाम 2063 सालदेखि 2068 सालसम्म जनमुक्ति सेनाको तेस्रो डिभिजन कमिसार रहे। माओवादी फुटेपछि 2069मा मोहन वैद्यको समूहमा उनी स्थायी समिति सदस्य भएका थिए, तर 2073मा उनी फेरि माओवादीमै फर्किएका थिए। आजको यो विषय र आजको कुलप्रसाद केसि सोनाम मुख्यमन्त्री भइरहँदा हामीले यो जीवनी यहाँहरूमाझ राख्यौँ। कस्तो लाग्यो, जस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला। धन्यवाद।